मैले पार्टीलाई, किनभने भोलि पार्टी चलेन, मैले मनोनित गरेका मानिसले राम्रो रिजल्ट दिएन, राम्रो सन्देश दिएन, उसको कारणले पार्टी बदनाम हुने भयो र त्यसको कारणले म बदनाम हुने भयो भने मैले फेर्छु। राजेन्द्र डरायो, यसलाई चाहिँ पेलियो, पेलिन्छ, यति भए चाहिँ डराएको जस्तो देखिन्छ। पार्टी कमिटीमा मैले राखेको विचार अल्पमतमा पर्यो भने बहुमतले भनेको विचार मैले मानेर हिँड्छु। कि काठमाडौँ नबनेकन झापाबाट आएको मान्छेले यहाँ आन्दोलन गरेर यहाँ सकिन्छ बन्छ त? हामीले एकजना प्रवक्तालाई जिम्मेवारीबाट हटायौँ, अनुशासन समितिको अध्यक्ष नियुक्ति गर्यौँ। यसमा पनि गलत व्याख्या छ। अनुशासन समितिको अध्यक्ष, अघिल्लो अध्यक्ष केन्द्रीय कार्य समितिले विभिन्न समितिका अध्यक्षहरू नियुक्ति गर्ने अध्यक्षलाई जिम्मेवारी दिने भन्यो। मैले त्यही निर्णय बमोजिम नवराज सुवेदीलाई अनुशासन समितिको अध्यक्ष बनाएर लामो समयसम्म काम गरेर आउनुभयो। उहाँ आन्दोलन परिचालन समितिको संयोजक भएको दिन उहाँले भन्नुभयो म पार्टीको साधारण सदस्य पनि रहेन भनेर। भनेपछि त्यो पद खाली भयो कि भएन? र उहाँले मैले एक दुईचोटि पार्टी अफिसमा बोलाउँदाखेरि म आउन्न पनि भन्नु भनेपछि खाली रहेको ठाउँमा त्यही अनुशासन समितिमा काम गरिराख्नु भएको सिनियर सदस्यलाई मैले अध्यक्ष तोकिदिएँ। फेरि पार्टीमा अनुशासनका थुप्रै फाइलहरू हेर्नुपर्नेछ। कतिपय जिल्लाहरूमा भएको विवादको कारण जिल्ला अधिवेशनका प्रक्रियाहरू अगाडि बढेका छैन, टुङ्ग्याउनु पर्नेछ। अब प्रवक्तालाई पदमुक्तको कुरा म धेरै अभियोग लगाउँदिनँ उहाँलाई, तर प्रवक्ता भन्ने चिज र अध्यक्षले मनोनित गर्ने भनेर विधानमै व्यवस्था भएका मानिसहरू, चाहे उपाध्यक्ष हुन्, चाहे महामन्त्री हुन्, अरू कुनै पदाधिकारी हुन्, अध्यक्षको सहयोगको लागि हो। अध्यक्षलाई अल्झाउन, अध्यक्षलाई बदनाम गर्न, नभएको कुरा सञ्चार माध्यममा लेख्न लेखाउन बनाइएको होइन। त्यो संसारभरिको प्रचलन हो, जो एक थरी निर्वाचित हुने, एक थरी अध्यक्षले मनोनित गर्ने जुन व्यवस्था छ त्यो अध्यक्षलाई सजिलो होस् भनेर। अब ती प्रवक्तासँग अहिले मलाई उनले सहयोग गरेनन्, उ गरेनन्, कुनै अभियोग भन्दा पनि उनको अहिले सहयोग चाहिएन मलाई, होइन, उनको सहयोग चाहिएन। उनलाई त्यो पदबाट मुक्त गरेको, कारवाही गरेको पनि होइन, पार्टीबाट निकालेको पनि होइन। भनेपछि त्यसलाई धेरै चर्काउनु पर्ने कुरा केही पनि छैन। र भोलि पनि त्यस्तो कुनै अवस्था आयो भने पदाधिकारीहरूमा हेरफेर हुन सक्छ, मैले मनोनित गर्ने पदहरूमा हेरफेर हुन सक्छ। मैले पार्टीलाई, किनभने भोलि पार्टी चलेन, मैले मनोनित गरेका मानिसले राम्रो रिजल्ट दिएन, राम्रो सन्देश दिएन, उसको कारणले पार्टी बदनाम हुने भयो र त्यसको कारणले म बदनाम हुने भयो भने मैले फेर्छु। त्यो कुरा चाहिँ जहिले पनि चाहिँ खुल्ला छ, त्यसमा चाहिँ म त्यसमा कुनै विवादको कुरा छैन। मैले एक दुईचोटि छुट दिने हो, हेर्ने हो, तर राजेन्द्र लिङ्देनलाई पेलेर जान्छु भन्यो भने मैले त्यसमा सम्झौता गर्दिनँ। म उदार भएँ, मैले चुप लागेँ भने म डराएँ भन्ने ठान्नु भएन नि त साथीहरूले। राजेन्द्र डरायो, यसलाई चाहिँ पेलियो, पेलिन्छ, यति भए चाहिँ डराएको जस्तो देखिन्छ। कोही एउटा साथीलाई मैले कुनै बेला बोलाएर भने हामी मिलेर काम गरौँ भनेर मैले एउटा साथीलाई भने, अर्को साथीहरूले उसलाई के कुरा भयो अध्यक्षसँग आज तपाईँको भनेर सोधेछ है, यो अध्यक्ष डराए जस्तो छ आज कुरा गर्दा है। अन्त संवाद त टुट्ने भइहाल्यो नि त होइन। मैले मिलौँ भनेको कुरालाई डरायो भने ठान्यो भने त म किन डराउँछु? मैले भने म सबै प्रकारको प्रतिस्पर्धामा म तयार छु होइन। मैले पार्टीमा इमान्दारीपूर्वक काम गरेको छु। मैले मेरो सामर्थ्यले भ्याएसम्म पार्टीको इज्जत, पार्टीको कार्यकर्ताको इज्जत उच्च बनाउने काम गरेको छु। तपाईँले एकछिन सानोतिनो कुरा छोडेर छातीमा हात राखेर भन्नुहोस् त, आज पार्टीको कार्यकर्ताहरूले 2047 सालमा पार्टी खोलेपछि, पार्टी खोलेकै दिन पार्टीका पुराना कार्यकर्ताहरूले सम्झिनुहोला हामी कुन प्रकारले अपमानित भयौँ। खुल्दै दुईटा पार्टी भयो, गाउँघरमा कुन प्रकारको हामीले अवहेलना सहनु पर्यो। त्यति बेलै विस्थापित भएका कति मानिसहरू यतैतिर हुनुहुन्छ, गाउँबाट विस्थापित भएर यता आएका मानिसहरू। त्यसपछि फेरि पार्टी एकीकरण भएर अलिअलि उठ्न थालेको थियो। 52 सालबाट माओवादी द्वन्द्व सुरु भयो, राप्रपाका मान्छेले गाउँ बस्ने स्थिति नै भएन, होइन? हामीले मुख्य टार्गेटमा पऱ्यौँ। 62, 63, 64 हेर्दै जानुहोस्, हामी कुन ढङ्गले अपमानित भयौँ। गाउँघर छरछिमेकमा आफ्ना परिवारका सदस्यले समेत हाम्रो बाउ के पार्टीमा लागेको हो, यो कसैले पनि मन नपराउने म भन्ने जस्तो भयो, हाम्रो आमा के लागेको हो यस्तो भनेर चाहिँ भन्ने जस्तो भयो। हामी बिहे बटुलोमा अछुत भयौँ, मलामी जन्तीमा चाहिँ हामी वञ्चित भयौँ। तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भन्दाखेरि कसैले लाज मान्नु पर्दैन। हिजो तपाईँलाई हेपेर बोल्नेहरूले पनि सम्मानका साथ बोल्ने अवस्था आएको छ। म गर्वका साथ भन्छु, फर्स्ट पार्टी बनाउनु पर्ने हो, बनाउन सकिएन होला। सबै तपाईँहरूको चित्त बुझाउनु पर्ने, तपाईँहरू 30औं वर्षदेखि पार्टीमा लागेका मानिसहरूलाई विभिन्न पदहरू ल्याएर दिनुपर्ने, अब त्यो सकिन होला। तर पार्टी बिगारेको छैन, पार्टी बिगारेको छैन र तपाईँहरूको इज्जत घटाएको छैन। के राजेन्द्र लिङ्देन राप्रपाको अध्यक्ष हो भन्दाखेरि तपाईँहरूलाई लाज मान्नुपर्ने स्थिति छ? आज राप्रपाको मान्छे हो भन्दाखेरि छड्के छड्के लाग्दै हिँड्नुपर्ने स्थिति छ। त्यहाँ त काङ्ग्रेस बसेको रहेछ, यताबाट जाउँ भन्नुपर्ने स्थिति छ। तर हिजो त्यो बिहेर आएको हो कि होइन हामी? अनि त्यस कारणले पार्टी ठिक ढङ्गले गइराखेको छ, अझै मजबुत ठिक ढङ्गले चाहिँ हामीले लानुपर्छ। हामी अब पछाडि फर्किने छुट छैन। हिजो अस्ति गुट बनाएर हिँड्ने, थर्काएर हिँड्ने, अध्यक्षलाई घेराबन्दी गरेर हिँड्ने, अब पार्टी त्यसमा अलमलै हुँदैन। मैले बेठिक गरेको छु भने महाधिवेशनमा हराइदिने, महाधिवेशनमै हो त्यस बेला, अरू बेला अल्झाउने होइन। अहिले महाधिवेशनले मलाई म्यान्डेट दिएको छ, अहिले काममा सघाउने र केही चित्त बुझेन भने पार्टी कमिटीमा कुरा गर्ने हो, बाहिर वक्तव्य दिएर हिँड्ने होइन, अलग गुट भेला गरेर हिँड्ने होइन। अब यसमाथि पनि निगरानी गरिन्छ, अब त्यसरी सधैँ छुट हुँदैन। पार्टी कमिटीमा छलफल गरौँ, पार्टी कमिटीमा मैले राखेको विचार अल्पमतमा पर्यो भने बहुमतले भनेको विचार मैले मानेर हिँड्छु, तर पार्टीमा बहुमतले भनेको कुरा अल्पमतले मानेर जानुपर्छ। र त्यो कुनै इस्युमा त्यस्तो विवाद पनि भएको छैन। अहिलेसम्म हामीले अल्पमत बहुमतै प्रयोग गरेको छौँ। तर त्यो गर्नु पर्यो भने पनि गरौँ। बहुमतले मलाई गल्ती साबित गर्छ, मैले प्रस्ताव राखेको कुरा गलत हो भन्छ भने म त्यसलाई स्वीकार गरेर हिँड्छु, बहुमतले भनेको बाटोमा म हिँड्छु। अध्यक्षको त्यही काम हो। तर बहुमतले एउटा कुरा भन्छ, पाँचजनाले एउटा कुरा भन्छ भने म त्यतातिर हिँड्छु त। गाडी ठिक ढङ्गले चलिराखेको छ, यता लगेर ठोकाउँ भनेर भन्छ, हिलोतिर गाड्न भन्छ भने म मान्छु त। त्यस कारणले कुनै पनि प्रकारको गलत कामसँग मैले सम्झौता गर्दिनँ। तपाईँहरू सबलाई म विश्वास दिलाएर भन्न चाहन्छु, मेरो कुनै गुट हुँदैन। जसले सङ्गठनमा राम्रो काम गर्छ, जसले सङ्गठनलाई पार्टीलाई हित चिताउँछ, त्यो सबै मेरो आफ्नो मान्छे हो, त्यही हो मेरो गुट। त्यस कारणले मैले अहिले तल तलसम्म पनि मेरो आग्रह छ, राम्रा मानिसहरू कमिटीमा आउनुहोस्। कमिटीमा भइराखेको मानिसहरू राम्रो गरिराख्नु भएको छ, तपाईँ दोहोरिनुहोस्। तपाईँले अहिले हिजो राम्रो गर्न सकेको छुइनँ भन्ने लागेको छ, तर कमिटीमा बसेर काम गर्नु मन छ भने साथीभाइले पनि भन्छ भने तपाईँले महसुस गर्नुहोस् कि मैले हिजो राम्रो गर्न सकेको छुइनँ, अब चाहिँ राम्रो गर्छु, अब चाहिँ नगरी भएन भनेर आत्मालोचना गरेर अगाडि बढ्नुहोस्। तर अहिले जे गरिराखेको छ त्यही हो सङ्गठन, त्यही हो पार्टी। मान्छेले हाल्यो भने होला, हालेनन् भने छैन, के भयो? त्यस्तो गर्न पाइँदैन। मेहनत गर्नु पर्यो, होइन? मेहनत गर्ने र यो पार्टी बनाउने गर्ने। यो काठमाडौँ नबनेकन झापाबाट आएको मान्छेले यहाँ आन्दोलन गरेर यहाँ सकिन्छ बन्छ त? काठमाडौँमा सङ्गठन बनाउनु पर्नेछ, काठमाडौँमा सबैले चासो राख्नुपर्छ। र काठमाडौँको साथीहरूलाई जो पुरानो बासिन्दा हो, तपाईँहरूले पार्टीमा ढुङ्गेर बस्नुभयो, पार्टीलाई चाहिँ नि एउटा आधार बनाउनु भयो, तपाईँहरू सबलाई धन्यवाद छ। तर हामी पुराना, हामी यहाँका बासिन्दा, यहाँ अरूलाई झिम्किनु दिनु हुँदैन भन्यो भने त काङ्ग्रेस एमालेतिर जा भनेको भयो नि त। यहाँ अहिले सोध्दै थिएँ, यहाँको सांसद को हो भन्नुहोस् त, यो 5 नम्बर क्षेत्रको को? प्रदीप पौडेलको घर कहाँ छ? तनहुँको मान्छेले आएर यहाँ सांसद भ्याइसक्यो, होइन? हाम्रो अध्यक्षको उहाँ सोभिता गौतम गोर्खा कि कहाँकोले आएर भ्याइसक्यो, होइन? होइन भनेपछि अब काठमाडौँ काठमाडौँमै जन्मेका मानिसहरूको मात्रै रहेन, यो त देशको राजधानी हो नि त। यहाँ त को को आइसक्यो, को को आइसक्यो। त्यस कारणले त्यो सबै सन्तुलनलाई हामीले बुझेर जानु पर्यो। यहाँको रैथाने नेवारलाई पनि बुझ्नु पर्यो, काठलाई पनि बुझ्नु पर्यो र बाहिरबाट आएका मानिसहरूलाई पनि हेर्नु पर्यो। यहाँ त फर्स्ट सेकेन्डै बाहिरबाट आएको मान्छे भने ईश्वर पोखरेल होइन यहाँ दोस्रो होइन भनेपछि पुरानो मान्छे को प्रकाश मानसिंह एउटा जितेको छ होइन। त्यस कारणले यस्तो कुरा नगरौँ, मन ठुलो बनाऊ र सबै सङ्गठनमा लागौँ, सङ्गठनमा प्रतिस्पर्धा गरौँ। कहिलेकाहीँ तपाईँ पदाधिकारी सदस्यहरूसँग, कमिटीका साथीहरूसँग म रिसाउँछु होला, झर्किन्छु होला, ए अध्यक्षले मलाई अर्को गुटको भनेर हेऱ्यो कि मलाई चाहिँ नि अर्कै नजरले हेऱ्यो कि नठान्नु। मैले पार्टी बनोस् भन्ने हिसाबले कहिलेकाहीँ भनेको हुन्छ।